पल्केकै हो?
पल्केको हो। पैसा खान पल्केर आए गर्ने लागि पैसा दिन्छ अरे, 500 दिनको 500 फेरि भन्दो रहेछन्, के के भन्छन् भन्छन् नि।
के लिनु भएको छ त तपाईँले?
हजुर हामीले देखेको छैन, हामी त एकदम खुसीले हामी खाजा आफै बोकेर हिँड्छौँ।
लिनु भएको छ त?
त्यसरी देश बनाउने मान्छे हामीले चाहिएको थियो, पाए, जस्तो हाम्रो मनले खोजेको त्यस्तै पाए। हामीलाई एकदम खुसी छ, हामीलाई पैसा चाहिएको छैन। त्यो पैसा न पैसा पैसा भनेर भन्ने मान्छे पैसै पैसा भनेर मरिन्छ, त्यसले देश बनाउँदैन, त्यो पैसै पैसा भनेर मरिन्छ।
कस्तोले बनाउँछ देश?
हाम्रो हर्क साम्पाङले त बाहिर देश विदेशबाट आएको पैसा पनि समाउनु हुन्न, त्यस्तो भिखारी होइन हर्क साम्पाङ मेरो त, त्यस्तो भिखारी होइन, देश बिगार्न चाहँदैन, देश सपार्ने चाहनुहुन्छ उहाँलाई त। त्यसरी खालि पैसा पैसा पैसा।
अनि तपाईँहरूले पैसा लियो भनेर आरोप लगाइरहेछ नि त।
हाम्रो अब हेर्न आउँछ कुन दिन लिएको रहेछ उसले, दिन बार अनि हामीले त पत्ता लगाउनु पऱ्यो नि त। त्यसो भनेर हुन्छ त, बानी परेर जे पनि भन्छ। अनि त्यो डोनेसन पैसाहरू आएर गिरिन्डीमा दिएको दिएकै गर्छन्, अनि उनीहरूलाई खर परेको नि, ओहो यसरी पैसा आएको आएकै गर्छ भनेर त्यो चाहिँ डाहाले मरेको हो। त्यही भनेको हो खासमा चाहिँ। देश विदेशबाट उहाँ मान्छेले डोनेसन पैसा पठाउँछ, उहाँहरूलाई त राम्रो राम्रो त्यो बानी परेको पैसा खाइराख्ने बानी परेको मान्छे आमामामा यसरी आउँदो रहेछ त्यहाँ त भनेर हाम्रो मेयर साहबलाई एकदम डाहा बोलेको हो। गर्नेवाला केही पनि छैन तिनीहरूले, त्यो एकदम काम गर्ने मान्छेको दिमाग मात्रै बिगार्नु खोजेको हो, तर केही पनि गर्दैन तिनीहरूले केही गर्नेवाला छैन।
केही गर्दैन?
त्यो भुक्ने हो, भुक्ने मात्रै हो, त्यसले केही गर्दैन, केही पनि ख्याच्दैन तिनीहरूले, जति कराए पनि केही ख्याच्दैन।
केही ख्याच्दैन होइन?
भनेदेखि बरु नकराउनु, विरोधी नगर्नु। यत्रो 3 वर्ष हुन आँटिसक्यो विरोधी गरेको, अझ कति चाहिँ गरिराख्नु त नि, कति गर्नु? अब त्यो बरु आउनु चानस छ, अझै पनि जनताको अझै चानस छ है, जनताले दिन्छ, अर्को 84मा भोट दिन्छ, बरु आउनुहोस् है, आउनुहोस्, त्यही भन्छु म त, आउनुहोस् अझै पनि।
अझै पनि दिउँ दिउँ लाग्दैछ।
होइन, धराने जनता हो, किन त्यति साह्रो निठुरी हुनु? दिनुपर्छ नि, दिनुपर्छ, धरानै बस्ने हो। उहाँले त्यसरी विरोधी गरेर हामी भोट त दिने, लु आउनुहोस्, अझै पनि आउनुहोस्, गर्नुहोस्, देश बनाउनुहोस्, धरान बनाउनुपर्छ सबै लागि मिली।
काम गर्नुहोस् देश र
एकजनाले त यत्रो गर्ने रहेछ भनेदेखि त उहाँहरू पनि आउनुभयो झन् यो धरान त जुरुक्कै माथि पुग्ने रहेछ। अलिकति जस्तो पाउनुहुन्छ नि त, मेयर साहबले यत्रो उठाएर अब गरिसक्नु भएको छ होइन, उहाँहरूले पनि अलिकति जस पाउँछ नि त, जस पाउँछ नि त, ओहो गर्नुभयो भन्ने त हुन्छ नि। हामी जनताको पनि आँखा त परिन्छ नि त्यहाँ, त्यही कारणले आउनु होला। यसरी पैसा दिन्छ त्यस्तो उस्तो नभन्नु, त्यो बेकारमा त्यो भुक्नु हुँदैन।
यो श्रमदानलाई मन पराइरहेको छैन नि मान्छेले।
त्यो अब बनाएको देखेँ नि त तपाईँलाई, उनीहरूले केही गर्नु सकेन, अनि यो बनाएको देखेर हर्क साम्पाङ मेयरको खुट्टा तानेको छ, ताने, तर त्यस्तो दिमाग बिग्रिने खालको मान्छे होइन हर्क साम्पाङ, त्यसै आउनुभएको छैन। हर्क साम्पाङ मेयर त्यसै आउनुभएको छैन। यही भ्रष्टाचारीहरूले अगाउने बनाउनु भएर यति यति आएर चाहिँ उहाँ यसरी आउनुभएको, यसरी आउनुभएको। जति नै तानोस्, जति नै जेसुकै गरोस् न, तर उहाँ खुट्टा तान्नेवाला छैन, कोही देखेर डराउनुवाला पनि छैन त्यस्तो। किनभने उहाँले सच्चै काम गर्नुभएको छ, भ्रष्टाचार गर्नुभएको छ, एक पैसा तलमाथि गर्नुभएको छैन। मान्छेको आँट त्यसै आउँछ आफूले नबिगारेपछि मान्छेको आँट।
अनि श्रमदानको नाममा नीतिगत भ्रष्टाचार गरौँ भन्छ त हर्क साम्पाङले।
हजुर कसले? हर्क साम्पाङले? अब त्यो त भन्नु पऱ्यो नि त तपाईँले यत्रो वर्षसम्म हेर्नुहोस् त के चाहिँ गर्नुभएको छ हर्क साम्पाङले अहिलेसम्म 5 रुपियाँ पैसा तलमाथि, उहाँले त पैसा भेटाएको पैसा पनि लाख करोड पैसा पनि झ्याप झ्याप आउन पनि समाउनुहुन्न, त्यति राम्रो मान्छे हुनुहुन्छ।
अनि किन त्यस्तो भन त?
अरूले हिसाब राख्नुहुन्छ अरू, ए त्यति राम्रो मान्छे, त्यही कारणले खुट्टा तान्नुले एकदम बल गरेको हो। तर हर्क साम्पाङ त्यसै आएको छैन, त्यसै आउनुभएको छैन। त्यसै यो देशमा भ्रष्टाचारले देश बिगारेको हुनाले यो एउटा खाली खुट्टाले हिँडी हिँडी बजारमा सबै चारेर चाहिँ एकदम बिरु जनताको लागि आउनुभएको छ। तर जनताले साथ दिनुपर्छ, अरू कुरो केही पनि जान्दिनँ, साथ दिनुपर्छ, अझै साथ दिनुपर्छ हामी जनताले।
साथ दिइरहेको छ जनताले।
हर्क साम्पाङ किन आएको त? त्यसै आएको छैन भने।
हर्क साम्पाङ किन आएको? यो जनताले यत्रो भोट दियो, यत्रो गर्यो, एउटा पानी ल्याएर धरेर खुवाउनु नसक्ने, हेर्नुहोस् त, त्यत्रो दुई दुईपल्ट 2 वर्ष लागेर दुई दुईपल्ट पानी ल्याएर खुवाउँदा पनि उनीहरूलाई छटपटिराखेको छ, खानु पाएन नि त। त्यो पाइप हेर्नुहोस् त, देश विदेशबाट आएको पैसा हो नि त त्यो, यो धरानको नगरपालिकाको पैसा हो त त्यो, यो धरान जनताले पनि दिएको छैन, देश विदेशको मान्छेले त्यसरी दिइराखेको छ भनेदेखि त्यो पैसा समात्नु पाएन। यत्रो पैसा यसलाई चाहिँ कसरी आएको त? हामी यत्रो प्रधानमन्त्री भएर बसेको छ, अध्यक्ष भएर बसेको छ, हामीले चाहिँ किन सहयोग नआएको?
सही।
यसले चाहिँ के भन्न आएको? त्यो तानेको, छटपटेको, एकदम छटपटेको, छटपटेर मर्नु आँटेको।
आरिस
के भनौँ, कसो गरौँ, पल्टाउनु खोज्छ, पछार्नु खोज्छ, तर हर्क साम्पाङ कहिले पनि पछार्नुहुन्न, यति याद गरोस्, पछारिँदैन।
पछारिँदैन? हर्क साम्पाङ पछारिँदैन? किन पछारिँदैन?
किनभने उहाँले त एक पैसा खानु भएको छैन, एक पैसा बिगार्नु भएको छैन। त्यत्रो विदेशबाट त्यत्रो पैसा आउँछ, त्यत्रो पैसा उहाँले समाउनुहुन्न कहिले पनि। मान्छेले ना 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 लिनुहोस् न लिनुहोस् भनेर कहाँ कहाँदेखि आउँदाखेरि भ्याइ नभ्याइ भएर मान्छे आउँदाखेरि पनि उहाँले समाउँदैछ। पैसाको लालचै गर्नुहुन्न उहाँले। तिनीहरू पैसाको लालचीहरू त्यही भएको हो। हर्क साम्पाङले यत्रो पैसा आउँदो रहेछ, हामीले चाहिँ किन नआएको भनेर उनीहरू चाहिँ त्यही भएको हो। हामीले चाहिँ के हो त, हामी पनि अध्यक्ष हो, हामी पनि प्रधानमन्त्री हो, हामी पनि सदस्य हो, हामीले किन नआएको यो पैसा? यसको चाहिँ के तरिका हो भनेर चाहिँ खासमा हो त्यो भएको हो।
सहयोग किन नआएको होइन?
भनेपछि त्यो आर्थिक सहयोग देखेर चाहिँ उहाँहरू
आदि सहित त्यत्रै आउँछ। उहाँले कुनै दिन समाउनुहुन्छ त? समाउनुहुन्छ कुनै दिन? पैसाको उहाँलाई लालच छैन, देशको लालच छ। देश बनाउनु छ उहाँलाई, देशको लालच छ, पैसाको लालच छैन।
देश बनाउनु मात्रै लालच छ।
देशको लालच छ, देशको माया छ, माटोको माया छ उहाँलाई, जनताको माया छ। जनतालाई म धन दिन्छु होइन, धन त कसले दिन्छ होइन भन्ने एउटा बाटो घाटो एउटा राम्रो गरिदिन्छु, पानी सुविधा दिन्छु, बाटो पुल बनाइदिन्छु भनेर उहाँले जे भन्नुभएको थियो उहाँको एउटा कुरा रद्द छैन भनेदेखि 2 वर्ष लगाएर पानी दुईवटा पाइप गाडेर त्यसरी ल्याएर पानी खुवाइरहेछ। धरानको पैसा हो त्यो, देश विदेश बस्नेले चाहिँ दिनुभएको त्यो डोनेसन पैसा, त्यो त त्यत्रो महँगो।
जसरी कोकाको एक र दुई पाइप आयो, सुन्नु न, जसरी एक र दुई पाइप आयो त्यसरी नै बन्नुपर्छ, श्रमदानबाट बनेको चिज भन्छन् अरूहरूले, भन्नेहरूले होइन।
जहिले तहिले त्यसरी खुट्टा तानिदिने हो त।
यो ड्रेन पनि एक पैसा नगरपालिकाको लाग्नु हुँदैन थियो, श्रमदानबाट बनेको थियो भने भन्छ।
अनि कसले भोट दिएर त तिनीहरूलाई? कसले भोट दिएर त? कसले भोट दिएर त? त्यो बालुवा र त्यो दारी त दिनु पऱ्यो कि परेन त?
अँ
सिमटी दिनु पऱ्यो परेन? कसले भोट दिए त?
अँ
कहाँ कसले भोट दिएर त्यहाँ पुग्यो त?
अँ
त्यसले त्यसको पैसा हो, त्यसको ढिकुटी हो,
हो अँ सही हो।
त्यसको ढिकुटी हो, त्यसले त्यसको ढिकुटीबाट झिकेको पैसा होइन त यो त।
अँ अँ
जनताले पाउन्डर पाउन्डर पैसा हो त्यो, जनताले, हाम्रै जनताको पैसा हो त्यो, त्यसको बाउको पैसा होइन त त्यो त।
अँ कर तिरेको है, कर तिरेको
भनेदेखि कर तिरेको पैसा जनताको पैसा हो भनेदेखि यति सब्जी बेचेको यत्रो ठाउँमा पनि पैसा जनताको त्यसरी उठाएर चाहिँ कर बुझाउनुपर्छ भनेदेखि हामी पानीको कति बुझाउनुपर्छ, बिजुलीको कति बुझाउनुपर्छ भन्ने जनताको पैसा हो। भ्रष्टाचार, त्यसो भ्रष्टाचार गरेर देखेर त्यो हर्क साम्पाङ मेयरले पैसा ह्वास आउँछ नि त देश बनाएको कि।
सहयोग आउँछ,
हामीलाई हेर्नुहोस् है, हामी बुढी खारीलाई हौसला हर्क साम्पाङ मेयरको स्वतन्त्रतामा यस्तो राम्रो गर्नुभएको छ। हामी बुढी खारीलाई हौसला दिनुभएको, हामीलाई लुङ्गी भेष सबै हामीले पाइरहेको छ। त्यो पनि त्यसलाई कति डाहा भएको होला भनेदेखि देश विदेश तपाईँहरू जस्तोले मान्छेले पठाएको हो एउटा दया मायाले भने त्यसको जिब्रो राम्रै, आँखा राम्रै फुकाल्यो, जिब्रो तान्यो, बस्यो, आउनु पर्यो देश बनाउनु।
सही हो, सही हो,
त्यसरी हर्क साम्पाङ जस्तो दिमाग हुनु पर्यो, बनाउनु पर्यो, अनि देश बन्छ। उसलाई पनि पैसा दिन्छ, उहाँ आउँछ, उसको पनि हुनु पर्यो त्यस्तो दिमाग।
सत्यतामा बस्नु पर्यो।
सत्यमा बस्नु पर्यो। हर्क साम्पाङले त आओस् न, जति नै गुन्डा नै लाओस् न, उहाँको शक्ति छ, उहाँले बिगारेको छैन। त्यो आगो गुन्डा पनि फर्केर जान्छ।
कस्तो शक्ति छ त?
शक्ति छ उहाँको, उहाँले बिगारेको छैन। एक पैसा लालची गर्नुहुन्न, अर्कालाई अपराध चिताउनुहुन्न, त्यस्तो हो भने त्यसरी खुट्टा नतानिदिनु, बनाउनलाई बनाउनु दिनुहोस्। हर्क साम्पाङको घर बनाउनु भएको छैन, हर्क साम्पाङको खेती जग लगाएको छैन भने यो जनताको लागि, जनतालाई यत्रो भोट दिएर अहिलेसम्म हामीलाई के गरेको छ? अर्को अहिले उहाँ पनि यही धरानमा बस्ने हो नि त, हामी पनि यही धरान, यही जनताले दिएको भोट हो। भने जहिले तहिले जनता लाटो छ अब, जनता सबै बुझिसक्यो, बुझेर यसरी भएको जनता।
कसरी बाठो हुनुभयो तपाईँहरू अब?
अब हामी त हेर्नु न, हामी बुढी खारी पनि यही, हामी पनि आयो यसरी हाम्रो जिउको एक्सर्साइज पनि हुने। अहिले हामीलाई कति तन्दुरुस्ती जिउको एकदम सुगरहरू पनि हराउँदै गएको छ, कति जोस जाँगर लाग्छ भनेदेखि कतिवटा शैली छ उहाँको। बुढापाकालाई नचाउनु पनि हुन्छ, काम पनि के बुढापाकाले ओ अर्काले काम लाउँछ अरे, मरी मरी ढुङ्गा पाइप बोक्नु लाउँछ अरे, त्यो चाहिँ आउनु नि, त्यो चाहिँ आउनु, किन त्यसरी बिगार्नु? हाम्रो खुसीले बुढापाका आउँछ।
तपाईँहरूलाई के त आऊ आइज यहाँ काम गर भनेर बोलाएको हो त?
हामीलाई भन्नुभयो हामीलाई कहिले उज्यालो हुने भन्दा हामी आजकल त हामी त के नपढे भने उसमा देखिहाल्छ, कतिखेर जाउँ जाउँ भनेर हामी आउँछौँ, यसरी आउँछौँ, यसरी आउँछौँ।
फेसबुकमा देख्नुहुन्छ?
ल मेरो साथी पऱ्यो
ल यसरी काम भइरहेछ है दर्शक।
त्यस्तो त्यस्तो
ल है, भट्टा भट भट्टा भट काम भइरहेछ है। यसरी छिरी झ्याम चिडी ढ्याम द्रुत गतिमा काम भइरहेछ। आदरणीय दर्शकवृन्द देख्न सक्नुहुन्छ।
ल यस्तो छ है हाम्रो। ल हेर्नुहोस् यो अवस्था, धरानको अवस्था यस्तो छ, देख्न सक्नुहुन्छ। ल यसरी काम गरिराख्नु भएको छ, जोडिराख्नु भएको छ। मेयर साहब त्यहाँ हुनुहुन्छ, जनता यसरी जुटिराख्नु भएको छ। ल यस्तो छ हाम्रो धरानमा, ठ्याक्क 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 काम भइरहेको छ। ल यस्तो छ है, काम द्रुत गतिमा अगाडि बढी नै रहेको छ। ल।
ए जे होस् भनिहालेँ नि मैले, शनिबार प्राय आउनुहुन्छ, तर अब काम पर्छ भने चाहिँ दैनिक जसो चाहिँ के अरे आह्वान गर्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ भइरहेको छ, श्रमदान भइरहेको छ है भनेर चाहिँ मेयर साहबले जानकारी गराउनु हुँदाखेरि चाहिँ दैनिक जसो श्रमदाताहरू आउनुहुने रहेछ, यो ब्याकग्राउन्डबाट थाहा हुन्छ।
अँ हो।
अनि उहाँहरूको लागि चाहिँ अब मैले आफैले त यो बालुवाहरू अनि यो के अरे तगारीमा माटोहरू नबोके पनि मैले श्रमदाताहरूले का लागि भनेर चाहिँ आर्थिक दाताहरूले चाहिँ सहयोग गर्ने दाताहरूले चाहिँ देश विदेशबाट सहयोग गर्ने दाताहरूले सहयोग पठाउनुहुन्छ।
हजुर।
त्यो सहयोगलाई चाहिँ समन्वयकारी भूमिका निर्वाह गरेर किचन टोलीहरूमा चाहिँ सम्म पुर्याउने काम गर्ने काम गरिरहेको छु होइन।
ओहो, अँ अँ। जस्तै अब उहाँहरू कामै मात्रै होइन, कतिपयले चाहिँ अब उहाँहरूले काम गरिसकेपछि त उहाँहरूलाई खाना पनि त खुवाउनु पर्यो, भोक भोकाइ त सकिँदैन नि त उहाँहरूलाई।
एकदमै नि यो यही लेभलमा काम गर्दाखेरि 1 घन्टामा भोक लाग्छ यही लेभलमा काम गर्दाखेरि।
हो हो। अँ
अनि मलाई चाहिँ लाग्छ यतिको काम गर्दाखेरि चाहिँ यो सामान्य कमजोर खानाले पनि टिक्दैन, एकदम शरीरमा अडिने एकदम बलियो होइन दह्रो चाहिँ खाना चाहिँ खानुपर्छ जस्तो पनि लाग्छ।
हो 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 हो
कमजोर अलिकति खोले खाएर चाहिँ यतिको काम गर्न सकिँदैन। त्यसैले सहयोगी दाताहरूले पनि हामीलाई एकदमै राम्रो सहयोग गरिराख्नु भएको छ। त्यही अनुसार उहाँहरूको स्टामिना पुग्ने गरी होइन खाना चामलको क्वालिटी पनि राम्रो होइन, स्वास्थ्य पनि त विचार गर्नु पर्यो यस्तो।
हो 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 हो। विचार गर्नु पर्यो नि त काम गर्ने मान्छेलाई त होइन,
अनि चामलको क्वालिटी पनि एकदमै राम्रो, दालहरू पनि एकदमै राम्रो, त्यसमा मासु अनि पोर्क नखानेलाई चाहिँ चिकन करी, चिकन नखानेलाई पनिर, अनि नखानेलाई चाहिँ च्याउहरू जस्ता चाहिँ अनि एकदम ग्रिन करीहरू बनाएर चाहिँ होइन, अनि चिसो अब कोक, फेन्टा, मही, दही होइन, एभ्रिथिङ सबै प्रकारको खानेकुराहरू उहाँलाई चाहिँ फेरि पनि खाना खाएर एकपल्ट म मजाले चाहिँ फिल्डमा काम गर्न सक्छु भन्ने खालको चाहिँ खानेकुरा तागत शक्ति दिने खालको खानेकुराहरू चाहिँ बनाउनुहुन्छ।
तागत शक्तिहरू होइन,
त्यसको समन्वयकारी भूमिकामा चाहिँ म थुप्रै छौँ हामी।
म्यानेजमेन्ट तपाईँले गरिराख्नु भएको छ होइन।
किचन टोलीमा दिदीहरू हुनुहुन्छ, आदरणीय दिदीहरू हुनुहुन्छ, शिव बान्तावा हुनुहुन्छ, कमला लिम्बू हुनुहुन्छ, समला बहिनी चाहिँ किचन टोलीमा हुनुहुन्छ। उहाँहरूले पालो पालो गरेर गर्नुहुन्छ। र सहयोगी दाताहरूले चाहिँ कसैले चाहिँ मेरो अकाउन्टमा पनि सहयोगहरू पठाउनुहुन्छ, त्यो अकाउन्टलाई ल्याएर चाहिँ किचन टोलीलाई
हो हो हो।
किचन टोलीमा चाहिँ ल्याएर हामी बुझाउँछौँ र उहाँहरूले चाहिँ किनमेल गरेर चाहिँ मजाले बनाएर पकाएर चाहिँ श्रमदाताहरूलाई चाहिँ खुवाउनुहुन्छ।
अँ। जस्तै दिदी के कतिपय मान्छेले चाहिँ के भनिराखेको छ भने नि, श्रमदाताहरूले चाहिँ पैसा लिन्छ होइन, अलिक पछिल्लो समय अलिकति धेरै व्यापक चर्चामा आइरहेछ, के छ तपाईँको विचारमा के लाग्छ त, उहाँहरूले लिएरै काम गरिराख्नु भएको जस्तो लाग्छ?
त्यो त म त सबैभन्दा ठुलो गयो नम्बर 1 प्रमाण मै हो त्यो होइन भन्नेमा चाहिँ होइन।
अँ
हामी सुरुवाती चरणदेखि जब मेयर हर्क साम्पाङको उदय भयो धरानमा होइन, श्रमदान सुरुवात गरिहाल्नुभयो 3 दिन पछाडि होइन।
हो हो।
अनि त्यहाँ सुरुवाती चरणदेखि चाहिँ म उहाँहरू सँगसँगै यो क्याम्पेन सँगसँगै यो अभियान सँगसँगै भएकोले गर्दाखेरि त्यो कुरामा कुनै सत्यता छैन, 0 पोइन्ट पनि छैन, छँदै छैन।
अँ अँ
र त्यही विरुद्ध होइन, त्यही भ्रष्टाचार, त्यही विकृति, त्यही विसङ्गतिको विरुद्धमा म चाहिँ लड्छु, काम गर्छु, यसलाई चाहिँ परास्त गर्छु भनेर चाहिँ नेतृत्व गर्नका लागि आउनुभएको हर्क साम्पाङले त्यो त मर्न तयार हुनुहुन्छ, त्यो गर्नेवाला हुनुहुन्न।
अँ अँ। पक्कै पनि पक्कै पनि।
तपाईँहरू ढुक्क हुनुहोस्। यो चाहिँ किन भन्छ भने नि मान्छेले अब त्यो त्यतिकै त्यो के यता ल्याङ ल्याङ भन्छ नि होइन, अनि बाधाहरू अब्जेक्सन ल्याउनका लागि जिस्काइदिउँ न त, अल्मलाइदिउँ न त होइन, अल्मलिन्छ नि यिनीहरूलाई डिस्टर्ब ल्याउँ, अब 2 वर्ष बाँकी छ यसरी अल्मलाइदिउँ, बाधाहरू अवरोधहरू ल्याइदिउँ भन्ने हिसाबले मात्रै जसले भनिराख्नु भएको छ उहाँ आफैलाई पनि हर्क साम्पाङ र उहाँको इन्टायर टिमले त्यो गर्दैन गल्ती भन्ने थाहा छ, तर पनि उहाँहरूले त्यो त्यतिकै
अँ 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 अँ। हो हो हो। त्यतिकै त्यो अल्याङ चल्याङ जस्तै आज हो, आज अब ल्याङ ल्याङ हो, आज अब स्विडेन कहाँ कहाँबाट होइन, पोर्चुगलबाट पनि आउनु भएको छ दाइहरू।
बाधा ल्याउन ल्याङ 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 अब के के कुरा छ। पोर्चुगल।
उहाँलाई मैले सोधेको थिएँ तपाईँले पैसा लिनुभएको छ? होइन, हामी त उल्टै दिने हो, काम गर्ने हो भनेपछि कति डिफ्रेन्ट रहेछ त होइन यहाँ।
अब यहाँ श्रमदाताहरू आउनु भएको छ, अघि भने जस्तै पोर्चुगलबाट आउनुहुन्छ उहाँ, ग्रिन टी सर्ट लाउनु हुने दाइ।
हो,
उहाँले चाहिँ श्रमदान पनि गरिराख्नु भएको छ र श्रमदाताहरूको लागि खाजा खानाको लागि उल्टै सहयोग लिएर आउनु भएको छ र यहाँ धेरै रिपोर्टिङहरू पनि हामीलाई अरू पनि आइरहेको छ।
हो हो,
श्रमदान पनि गरिराख्नु भएको छ। यहाँ चाहिँ 100 कार्टुनभन्दा बढी पानी पनि ल्याउँदै हुनुहुन्छ होइन। भनिसकेपछि श्रमदाताले त उल्टै पो दिइराख्नु भएको छ होइन। त्यसैले
आफ्नो श्रम पनि दिइराखेको हुन्छ होइन, अब आर्थिक पनि दिएको हुन्छ।
आर्थिक सहयोग, श्रमको सहयोग होइन, सबै प्रकारको नैतिक सपोर्ट होइन, नैतिक सपोर्ट, मनमा सकारात्मक कुरा नहुँदा मान्छे यहाँ आउँछ होइन।
आउँदैन नि त।
यहाँ एक्लै काम गरोस् त होइन, ऊ नेगेटिभ सोच भएको व्यक्तिहरूले त पाइलै टेकेको छैन।
हो हो,
अब जो जो सकारात्मक भाइब छ, धरान बनाउनुपर्छ अथवा देशको निर्माण गर्नुपर्छ। अघि भन्यौँ नि, यो करोडौँको प्रोजेक्ट चाहिँ श्रमदानको माध्यमबाट चाहिँ 15 श्रृङ्खला पनि पुग्दैन, त्यतिमै चाहिँ त्यो करोडौँको यो प्रोजेक्ट चाहिँ नारायण पथमा सम्पन्न हुँदैछ।
लाखौँमै सक्ने स्थिति। हो हो
नत्र भने यो बाटो हिँड्दाखेरि जङ्गलले, घारीले, झाडीले पुरिसकेको थियो होइन।
हो हो हो, घारीले सँगसँगै अब यो बाटो त यो फेरि अब पानीले त यो त भत्काउँदै थियो नि त यो त होइन।
त्यो अस्ति एकजना स्थानीयले होइन, अर्को एकजनाले भन्नुभएको थियो होइन, के अरे कुनै कतिको काम गर्दाखेरि चाहिँ के अरे करोडौँ क्षति भयो अरे, यता कहाँ कहाँको कुराहरू भत्क्यो अरे भन्दै हुनुहुन्थ्यो। त्यस्ता खालको जो हावा हावा कुराहरू चाहिँ नगरिदिनु होला भन्छौँ हामी चाहिँ।
हो हो हो
अब यत्रो सबै कुराहरू लगाएर सर्वे गरेर नाप जाँच गरेर इन्जिनियरहरू सबै लगाएर चाहिँ गरेको। यहाँ त नि यति राम्रो काम भइरहेछ कि हरेक श्रमदाता यति स्किलफुल भइसक्नु भयो कि सबै एकदमै क्षमता उहाँहरूलाई तगारी कसरी बोक्ने, कसरी ड्रेन खन्ने, कसरी माटो हाल्ने, अनि कसरी गर्ने, सबै उहाँहरूले त आफ्नो क्षमता पनि वृद्धि गरिराख्नु भएको छ होइन।
हो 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 हो,
सबै कुराबाट सकारात्मकै सकारात्मक। एक चाहिँ पसिना बगिरहेको छ, शरीरको रोगहरू चाहिँ त्यो पसिनाको माध्यमबाट शरीरको रोगहरू बाहिर आइरहेको छ स्वास्थ्यको हिसाबले होइन। यति काम गरिसकेपछि त त्यसै पनि हामी के अरे स्वस्थ अनि एकदमै हेल्दी भइहाल्छौँ होइन, फ्रेस पनि हुन्छ। यो काम गरिसकेपछि एकछिन एक घन्टा पछाडि बस्नुपर्छ, यति फ्रेस हुन्छ होइन। धेरै कुराहरू सबै कुराहरू छन् र सबैजना उहाँहरूले चाहिँ आफ्नो क्षमता पनि बनाइसक्नु भएको छ।
हो हो,
नत्र भने यो बेल्चा चलाउनु पनि आउँदैन मान्छेलाई होइन।
मान्छेलाई
बेल्चा कसरी चलाउने, तगारी कसरी बोक्ने, कसरी यो रिलेमा काम गर्ने होइन, कसरी त्यो ड्रेन निर्माण गर्ने, तार जाली कसरी बुन्ने, एभ्रिथिङ सबै कुरामा
एभ्रिथिङ अहिले लगभग काम चाहिँ यहाँ सबैले त्यो काममा एक्सपिरियन्स भइसकेको छ क्या।
प्रत्येक श्रमदाता चाहिँ उहाँहरूले देश बनाउनु, आफ्नो स्वास्थ्य बनाउनुदेखि लिएर उहाँहरू सबैले आफ्नो क्षमता वृद्धि पनि गरिराख्नु भएको छ। अब हामीलाई बाहिरबाट मान्छे यो चाहिँ स्किल छ, हामी चाहिँ यसो गर्छौँ बाहिर बाहिर, उहाँ चाहिँ भन्ने छैन। अब सबै नै जस्तै उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई तार जाली बुन्न पनि आउँछ, ड्रेनमा कति कति मिनटमा सुक्छ, कति घन्टामा सुक्छ, त्यो सबै यो कुरामा चाहिँ एकदमै धरान चाहिँ एकदमै अगाडि गइसकेको छ।
हो हो, हस् दिदी, धेरै धेरै धन्यवाद तपाईँको विचारको लागि।
धन्यवाद।
हस्।